के गर्ने मन लाग्यो यार।
दिमाग खराब ए भगवान्, म त टोपीबाट खसेको।
So bad, so bad. एकदमै दुःखको खबर, एकदमै दुःखको खबर क्या। उहाँ चाहिँ क्रेजी भ्लग, कसले क्रेजी भ्लगर हुनुहुन्छ उहाँ चाहिँ हैन, कसले हेर्नुहुन्छ उहाँको भिडियो। हिजो मैले 12 बजे राति मात्र हेरेँ, फुर्सद त्यतिखेरै थियो। यस्तो रोएँ, यस्तो रोएँ, एउटा त्यो भाइ रुँदाखेरि बेसरी दुःख लाग्यो कि के सपना देखाएको थिएँ यताउता भन्न थाल्नुभयो नि त। त्यतिखेर यति धेरै मुटु पोल्यो क्या। एउटा आमा बन्नको लागि भगवान्ले यस्तो नगरिदिनु पर्ने हो, त्यही पनि 7-7 महिना भइसकेको, 2 महिना मात्र बाँकी, हेर्नु न। अब त्यो अवस्थामा यस्तो खबर सुन्दाखेरि कति धेरै मनमुटु चुँडियो होला के। 7-7 महिनासम्म उनले चाहिँ कति दुःख खेपेकी थिइन् होला हैन। अनि अन्तिममा चाहिँ यो रिजल्ट निस्क्यो, केही पनि भएको थिएन रे, जस्ट उनलाई चाहिँ रातिदेखि नै चल्न छोडेको थियो अरे बच्चा हैन। अनि उनलाई अलिकति पेनहरू पनि भइरहेको थियो अरे। ल जाम जाम चेकअप गर्न जानुपर्छ, मलाई यस्तो यस्तो भइरहेको छ भनेर चाहिँ उनीहरू हाँसी खुसी नै घरबाट गएका थिए कि मलाई चाहिँ बच्चा चलिरहेको छैन, मलाई अलिकति पेन भइरहेछ, एकचोटि चेकअप गर्नु पर्यो भनेर उनको मम्मी चाहिँ पानी भर्नतिर जानुभयो भने अनि त्यो भाइ र बहिनी चाहिँ हस्पिटल चेकअपको लागि जानुभयो हैन। अनि त्यहाँ जाँदाखेरि चाहिँ अब बच्चा चाहिँ छैन, बच्चा रहेन भन्ने कुरा डक्टरले भनिसकेपछि, रिपोर्टमा त्यस्तो देखाइसकेपछि उनीहरूको एकदमै धेरै रुवाबासी चल्यो क्या। अनि हुन्छ नि एउटा परिवारमा खुसी आइरहेको छ, त्यही पनि एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, चार चारचोटि त्यस्तो स्थिति सिर्जना भएको रहेछ होइन। अब के रिजनले चाहिँ त्यस्तो भएको हो, उनीहरूले डक्टरसँग राम्रोसँग काउन्सिलिङ अब पनि गर्नुपर्छ जस्तो लाग्छ। बिचरा एउटा आमा बनिरहेको अवस्थामा यस्तो सुन्दाखेरि अब कति व्यथा होला, कति के होला होइन, त्यो भित्रबाट निकाल्नुपर्छ होला। लाइक हुन्छ नि यस्तो क्या, यति पीडा क्या भगवान्ले किन दिन्छन् होला क्या होइन। अनि कतिपय फेरि यस्ता पनि हुन्छन् जसले चाहिँ पाल्न सक्दैन, जो चाहिँ होइन झाडीमा फालेर जान्छन्, त्यस्ताको फेरि बच्चा सकुशल हुन्छ होइन। अनि लाइक उनीहरूको कोख नै रित्तो बनाइदियो क्या। बिचरा रोएको देख्दाखेरि हिजो राति म रोएँ हौ साथीहरू, मेरो यो स्वेलिङ पनि भएको छ होइन, म साँच्चीकै रोएँ क्या उनीहरूको त्यो पीडा देख्दाखेरि, त्यो भाइ रोएर छटपटाएको देख्दाखेरि, अनि त्यो बहिनी रोएको देख्दाखेरि। अब लाइक हुन्छ नि एकैछिन रातिमै मात्र नचलेको रे, त्यतिखेरैमा के भयो होला त्यस्तो। ब्याड न्युज गाइज। उनीहरूको भिडियो हेर्थेँ म, प्र्याङ्क भिडियोहरू हेर्थेँ होइन। मैले त्यहाँ भिडियो त हेरेँ तर के पनि कमेन्ट गर्न सकेन क्या, त्यत्तिकै फर्किएँ, रोएँ, फर्किएँ होइन। अनि त्यो क्लिपहरू कतिपय मान्छेहरूले काटेर त्यो टिकटकमा लगाइदिएको रहेछ होइन। अनि त्यहाँनिरमा मान्छेहरूले कस्तो कस्तो खालको कमेन्ट गरेका के हुन्छ नि, एउटा के अरे रोइरहेको छ, विपत्ति परिरहेको छ, क्यामेरामा देखाएको छ, अनि त्यसरी पनि रुन्छ र कोही कन्टेन्ट यताउता भनेर भन्नेहरूको लर्को थियो क्या टिकटकमा। तर उसमा पनि केही कमेन्टहरू मैले देखेँ युट्युबमा पनि होइन। अनि भिडियो बनाउनै पर्छ र भनेर भन्नुभएको थियो होइन। उनीहरूले सुख दुःखको कुराहरू सेयर गर्छ साथीहरू, त्यस्तो प्याच भनिदिइहाल्नु हुँदैन। अब रेकर्डिङ भइरहेको थियो, रुनु स्वाभाविक हो यार, मनमुटु नै चुडिन्छ। 7-7 महिनासम्म उनीहरू कति खुसी, कति आशा, अब आउँछ अब आउँछ भन्दै दिन गन्दै गइरहेको होला नि त होइन। एउटा आमा बनिरहेको व्यक्तिलाई थाहा हुन्छ अनि परिवारलाई थाहा हुन्छ क्या त्यो खुसी भनेको कस्तो छ भनेर होइन। अनि त्यसरी मान्छेहरूले चाहिँ नभनिदिनु पर्ने हो जस्तो लाग्यो मलाई। टिकटकमा एकदमै गालीको बर्सात पनि देखेँ कति कति क्लिपहरूमा होइन। क्यामेराको लागि यस्तो गर्ने त्यस्तो गर्ने, रोएरै देखाउनु पर्छ र भनेर भन्नुभएको थियो। उनीहरूले अपडेट दिएको हो नि त, यस्तो कुरा भयो हामीसँग, यस्तो भयो, तर यो कुराबाट त हामीले एउटा यस्तो पनि सोच्न, उनीहरूले राति नै त्यस्तो नचल्दाखेरि राति नै गइहाल्नु पर्ने पनि हामीले भन्यौँ, तर उत्तिखेरै त त्यस्तो नहोला भन्ने भएको थियो होला नि त होइन। कसलाई थाहा थियो र यस्तो हुन्छ भनेर। अनि जे होस् राति मात्रै नचल्दा पनि त्यस्तो असर पर्दो रहेछ, जतिखेर चलेको महसुस भएन त्यतिखेर नै हस्पिटल जानु पर्दो रहेछ कि जस्तो पनि महसुस भयो उहाँहरूको यो कुरा सुनेर देखेर होइन। अनि त्यसपछि लाइक हुन्छ नि के।
भन्ने शब्द नै छैन क्या, केही भन्ने शब्द नै भेटिएन क्या साथीहरू। उनीहरूको खुसीमा यति ठुलो वज्रपात परेको छ होइन। ओहो, यस्तो नराम्रो लाग्यो, बिचरा कति सपना सजाएको थियो होला, त्यस्तै भयो। धेरै नआत्तिनु। अझै मम्मीले सम्झाएको देखेर पनि कस्तो उयो आँटिली हुनुहुँदो रहेछ जस्तो लाग्यो क्या। उहाँले सम्झाउनु भएको होइन, अझै उमेर छ, त्यस्तो अत्तालिनु हुँदैन, जे हुनु भइसक्यो, हामीले कुनै पनि पाप त गरेका थिएनौँ र पनि यस्तो सजाय भोग्नु पर्यो, तर चिन्ता नलिऊ भनेर जुन छोरा बुहारीलाई सम्झाउनु भयो नि, हिम्मतलाई माने कि मैले त्यो मम्मीको हिम्मतलाई चाहिँ माने साथीहरू। तर त्यसो नेगेटिभ कमेन्ट्सहरू नगरिदिनुहोस्, भोलि पर्सि तपाईँको जीवनमा पनि पऱ्यो भने होइन थाहा हुन्छ। उनीहरू भ्लगर हो, भ्लग डेली आफ्नो जीवनमा घटेका घटनादेखि लिएर सबै कुराहरू हजुरहरू हामीहरूसँग सेयर गर्नुहुन्छ, त्यसलाई पोजिटिभली लिनुहोस् होइन। यस्तो दुःखद घडीमा चाहिँ एटलिस्ट त्यस्तो खालको कमेन्ट्सहरू नगर्नुहोस् भन्न चाहन्छु। सो बी स्ट्रङ, हामीले यति नै भन्न सकिने हो होइन, सबै भगवान्को हातमा छ। So yes guys, be strong भन्न चाहेँ भाइ र बहिनीलाई।